सम्पूर्णमा जय जय श्री राधेश्याम। घरमा सुख प्राप्त गर्ने एउटा तपाईहरुलाई यस्तो कथा बताउन गइरहेको छु, जुन कथाबाट हाम्रो घरमा सधैँ सुख, शान्ति र आनन्द हुनेछ। यो कथालाई ध्यान दिनुहोला, मनन गर्नुहोला। केही समय पहिलाको कुरो हो, एक गाउँमा पति पत्नीहरू बस्दथे। उनका एउटा पुत्र पनि थिए। उनीहरू आनन्दसँग बस्दथे, तर चाहिँ पतिको स्वभाव भने अलि एउटा रिसा स्वभाव थियो, झगडालु स्वभाव। सानो कुरामा कहिले घरमा बस्दा खाना खाँदा नुन चर्को हुन्छ, तर चाहिँ उनी झ्याप्पै रिसाउने गर्दथे। भोक लागेको बेलामा खाना नपाएपछि पत्नीसँग अत्यन्त रिसाउँदथे। त्यो कारणले गर्दा सानो सानो कुरामा झगडा हुन्थ्यो। घर व्यवहार चलाउनको लागि अत्यन्त मुस्किल भएको थियो। छोरा पनि नजिक जान डराउँदथे बाबुसँग, बाबुको काखमा बस्न डराउँथ्यो। अनि पत्नी पनि पतिसँग कुरा गर्न डराउँदथिन्। दुःख सुखको कुरा हुन्छ पति पत्नी बीच, तर पनि त्यो कुरा कहिल्यै पनि हुने गर्दथेन। यसरी डराउँदथिन्। गाउँको नजिकै एउटा सन्यासीको आश्रम थियो। सन्यासीको आश्रम थियो। जब पति पत्नी झगडा हुन्थ्यो त्यति बेला अब सबै काम छोडेर, अब ती सबै काम छोडेर जब झगडा भएको बेलामा, पति पत्नी झगडा भएको बेलामा पतिले चाहिँ म पनि अब घर छोडेर जोगी बन्दछु भनेर पत्नीलाई चाहिँ डराउन दिइरहन्थे बेला बेलामा। यसरी डराउन दिइरहन्थे कि जब पति पत्नी झगडा हुन्थ्यो त्यसै बेलामा चाहिँ ती गाउँका साधु चाहिँ भिक्षाको याचना गर्दै गर्दै त्यही पति अनि पत्नीको त्यही गाउँको नजिकै ती झगडा भइरहने घर आउनुभयो। घर आएपछि पत्नीले अब ती पति बाहिर गएको बेलामा पत्नीले ती साधुसँग सोध्नुभयो। अनि भिक्षा माग्न आएको बेलामा महिलाले उदासी मन थियो। उदासी मन भएपछि तपाईँको उदासी मन के छ भनेर ती सन्यासीले सोध्नुभएको थियो। उहाँले प्रश्न गर्नुभयो महिलाले, यदि आफ्नो घर परिवार र बच्चालाई छोडेर कोही साधु बन्न सक्छ र महाराज? मेरो पतिले यस्तो भनेर मलाई डराउन दिइरहेका छन् भनेर प्रश्न गरिन् ती महिलाले। महिलाले यस्तो प्रश्न गरेपछि ती साधुले भन्दछन् कि जो मान्छेले मनदेखि गर्छ नि त्यो कुरा कसैलाई बताउँदैन, जो कुरा बोल्छ त्यो बोल्ने कुरा कहिले पनि गर्दैन मान्छेले। यो मान्छेको स्वभाव हो। त्यस कारणले गर्दा जो मैले अब मर्दैछु भनेर बारम्बार भन्छ नि त्यो कहिले पनि मर्दैन, मर्न डराउँछ। म हिँड्छु भन्छ तर त्यो कहिले पनि हिँड्दैन। मैले चोरी गर्दछु, म यस्तो गर्दैछु भनेर भन्छ नि त्यो मान्छेले केही पनि गर्दैन। तर हुने काम चाहिँ आफै हो, आफसे आफ भगवानको कृपाले हुन्छ। त्यस कारणले गर्दा त्यो पति पत्नी बीच झगडा भएपछि ल एक दिन फेरि झगडा भएछ पति पत्नी बीच, अब म घर छोडेर जान्छु, म बस्दिनँ, जोगी बन्छु भनेर भने, ल हजुरको मनमा जे इच्छा छ त्यही गर्नुहोस् भनेर पत्नीले भनिदिन्। पतिले यसो भनेपछि त्यही भनिदिन्। अनि उसले झन् रिसायो। रिसाएर एक दिन घर छोडेर हिँड्यो। फेरि घर छोडेर हिँडेर गएको थियो, त्यही सन्यासी बाबाको आश्रममा गयो। त्यही गाउँको नजिकको सन्यासी बाबाको आश्रममा गयो। बाबाको आश्रममा गएपछि ती बाबाले झुत्रे झाम्रा पहेँला कपडाहरू, धोतीहरू, चेतिएको धोती, चेतिएको कुर्ता दिनुभयो। त्यही कुर्ता लगाएर अब आश्रममा आएपछि आश्रममा जे छ त्यही आहार गर्ने हो। अब आश्रममा जे छ त्यही आफ्नो मनले सङ्कल्प गरेर यस्तो चाहन्छु, राजमहलको सुख चाहन्छु भन्ने होइन कि अब यहाँ जे मिल्दछ त्यही नै भगवान्लाई सम्झेर भोजन गर्नु नै आश्रमको नियम हो भनेर अब ठिकै छ भनेर त्यो घरमा रिस भएको पति चाहिँ बाबाको सन्यासमा अब भिक्षा माग्न गयो। गाउँमा जाँदा जाँदा उसलाई चाहिँ भिक्षा माग्दा गाउँमा जाँदा जाँदा उसलाई के प्राप्त भयो त भन्दा एउटा बासी रोटी र बासी सब्जी प्राप्त भएछ। र रोटी पनि एकदम डढेको थियो, सुक्खा कक्रक्क भएको थियो। अनि त्यो पाएपछि ऊ नबोलिकन बाबा भएको ठाउँमा आयो। बाबालाई यस्तो यस्तो भयो, म धेरै यात्रा गरेँ, यात्रा गरेर अन्तिममा बल्ल मलाई गाउँमा यस्तो यस्तो अन्न प्राप्त भयो भनेर बाबालाई बतायो। सन्यासी बाबालाई यसरी बताएपछि सन्यासी बाबाले भन्नुहुन्छ, हामी साधु भएपछि, जोगी भएपछि हामीले भगवान्लाई सम्झेर जे प्राप्त हुन्छ त्यही नै भोजन गर्ने हो। यदि हामीले अन्य इच्छाहरू गर्दछौँ भने, अन्य अरू अभिलाषा, इच्छा, आकाङ्क्षा गर्दछौँ भने त्यो हाम्रो यो स्वभाव राम्रो हुँदैन। त्यो भनेपछि अनि अब घरमा त मैले तातो तातो खाना पाइरहेको थिएँ, झगडा भए पनि नमिठो भए पनि मिठो भए पनि कमसेकम मैले तातो खाना त पाइरहेको थिएँ पत्नीले दिएको। यसरी जोगी हुन त धेरै गाह्रो रहेछ, सन्यासी हुन त धेरै गाह्रो रहेछ। मैले जति पत्नीलाई घुर्क्याउँथेँ त्यो त व्यवहारमा गर्दा त धेरै गाह्रो रहेछ भनेर आफूले आफ्नो समयलाई आफैले आफैलाई धिक्कार गर्दै अब म सन्यासी बस्दिनँ भनेर ऊ घर गयो। घर गएर अब पत्नीले अब के भन्छन् त भन्दा अब पत्नीले हेरिरहेकी छिन्, अब किन आउनुभयो, तपाईँ त जान्छु भन्नुभएको थियो। अब पतिदेव केही पनि नबोलिकन पत्नीलाई अगालो हाले। अनि अब यदि पति पत्नीबीच झगडा भइरहेको छ भने एउटा चर्को स्वरमा बोलिन्छ भने पति चर्को स्वरमा बोल्यो भने पत्नी चाहिँ मधुरो स्वरमा बोलेर हजुरको लागि मैले के सेवा गरौँ, हजुरको लागि मैले केही गल्ती गरेँ कि, पति पत्नीबीच सहकार्य गरेर दुई एक आपसमा हल्ला होइन कि सल्लाह गरेर काम गर्यो भने कहिले पनि झगडा हुँदैन। यदि दुइटै नै बोलिरहन्छ भने एउटालाई बोलिराख्न दिने अनि अन्तिममा बोली शान्त भएपछि बल्ल त्यसको निष्कर्ष निर्णय गर्नु हो भने घरमा कहिले पनि झगडा हुँदैन। यदि घरमा शान्ति प्राप्त गर्न छ भने यो कथालाई सधैँ मनन गर्नुहोला। यो कथाले हामीलाई हाम्रो घरमा भएको झगडालाई सधैँ निर्मूल पार्नेछ, शान्ति पार्नेछ। यहाँहरूको जीवन आनन्दमय भक्तिमय बितोस्। जय जय श्री राधेश्याम।